नमस्ते सबैजनालाई नमस्ते। आज हामी हाम्रो ड्रागन फ्रुट फार्ममा छौँ। यो हिजो आएको हावाहुरी, पानी, बतास पछि यहाँको स्थिति के छ भन्ने यो निरीक्षण गर्न म आएको छु। खासै हावाहुरीले क्षति पुर्याएको छैन रहेछ, तर बिरुवालाई अहिले एकदमै भर्खर मलजल गरेको थियो, मल हालेको थियो, पानीको निकै आवश्यकता थियो। हिजो परेको पानीले चाहिँ यसलाई अमृत जस्तै भएको छ। यसरी चाहिँ ड्रागन फार्म हामी घुमिरहेछौँ। यसरी हाम्रो यो ड्रागन फार्म। अब मैले यो ड्रागन फार्म सुरु गरेको 3 वर्ष भइसक्यो। यहाँ हामीसँग नर्सरीहरू पनि छ। यी बिरुवा कसैलाई चाहिएमा हामीसँग सम्पर्क गर्नुहोला। यो रोपेको 6 महिनामै फल्छ, त्यति यो बिरुवा म्याच्योर्ड भइसकेको छ। कसैलाई बिरुवा आवश्यक परेमा यसो सम्झिनुहोला। यसरी हामी हाम्रो ड्रागन फार्म चाहिँ भिजिट गरिरहेछौँ। यसरी यहाँ जरा जरामा मल हालेको छ। गाउँघरमा अब पशुपालन निकै कम गर्न थाल्यो। यस भएको कारणले गर्दाखेरि यो मल पाउन पनि साह्रै गाह्रो छ गाउँघरमा आजभोलि। हाम्रो यो ड्रागनमा चाहिँ हामीले सुरुदेखि नै अहिलेसम्म एक थोपा केमिकल हालेको छैन। सबै यो कम्पोस्ट मल, अर्ग्यानिक मलहरू मात्रै हामीले हालेका छौँ। किन भन्दाखेरि अब यो केमिकल हाल्दाखेरि यसले तत्काललाई निकै फाइदा पुर्याए पनि लङ टर्ममा चाहिँ यसले दीर्घकालमा ठुलो असर पुर्याउँछ बिरुवाको स्वास्थ्यमा पनि। अर्को कुरा चाहिँ मानव स्वास्थ्यमा पनि त्यसले असर पार्छ। जुन ड्रागन उत्पादन हुन्छ त्यो बजारमा जान्छन्, उपभोक्ताले पनि त्यसको चाहिँ स्वास्थ्य प्रतिकूलता खेप्नुपर्ने हुन्छ। यस भएको कारणले गर्दाखेरि हामीले अर्ग्यानिक मल मात्रै हाल्छौँ, जसको कारणले गर्दाखेरि बिरुवाको स्वास्थ्य, मानव स्वास्थ्य, प्रकृति, पर्यावरण सबै कुरालाई यसले सन्तुलन राख्न सहयोग पुर्याउँछ। अर्को कुरा चाहिँ गाउँघरमा जसले पशुपालन गरिरहेको छ उहाँहरूको मल पनि बिक्री वितरण हुन्छ। यसले उहाँहरूलाई पनि केही न केही रूपमा आर्थिक रूपमा टेवा पुर्याउँछ। हामीले किन्ने जुन रासायनिक मलहरू छ त्यो चाहिँ बाहिरबाट आएको कारणले गर्दाखेरि हामीले त्यो प्रयोग गर्दाखेरि हाम्रो पैसा पनि बाहिर नै जान्छ। त्यसले हाम्रो स्थानीय र राष्ट्रिय अर्थतन्त्रमा खासै योगदान पुर्याउँदैन। यसैले धेरै कारणले आर्थिक, पर्यावरणीय, स्वास्थ्य, वनस्पति स्वास्थ्य, जनस्वास्थ्य, यी सबै कोणले चाहिँ यो प्राङ्गारिक मल हाल्नु निकै नै उपयोगी हुन्छ। त्यसै अनुसार हामीले यो गरिरहेछौँ। फरक यति हो कि जसले प्राङ्गारिक मल हालेर यो विभिन्न उत्पादन गर्छ, चाहे फलफुल होस्, चाहे अनाज होस्, चाहे जेसुकै, त्यसको चाहिँ ब्रान्डिङ गरिदिने अनि मूल्य पनि रासायनिक उत्पादनभन्दा अलि बढी पाउनु पर्ने हो, तर त्यो पाइरहेको छैन। एउटा त कुनै पनि निकायले यसलाई प्रमाणीकरण गरिदिँदैन, यो खेती अथवा यो उत्पादन चाहिँ विशुद्ध प्राङ्गारिक मल र अर्ग्यानिक खेती अनुसार भएको हो भनेर। दोस्रो कुरा चाहिँ बजारमा प्राङ्गारिक मल उपयोग गरेर उत्पादन गरेको यो ड्रागन फ्रुट होस् या जेसुकै होस्, त्यसको मूल्य र रासायनिक मल प्रयोग गरेर उत्पादन गरेको फलफुल अनाजहरू त्यसको मूल्यमा कुनै भिन्नता छैन, त्यसको वर्गीकरण छैन कि। यस भएको कारणले किसानहरू चाहिँ आखिरमा मूल्य चाहिँ केही फरक नपर्ने भएपछि यो प्राङ्गारिक मल हाल्न अलिकति कष्टकर छ। पहिलो त मल पाउनु गाह्रो, मल पाएपछि तपाईँले त्यसलाई ल्याउनु पर्यो हैन, ट्र्याक्टर भाडा, त्यसपछि ज्याला यताउता बारीसम्म ल्याउन निकै झन्झटिलो हुन्छ प्राङ्गारिक मल चाहिँ। तर रासायनिक मल चाहिँ बोरामा प्याक हुन्छ, तपाईँले बजारमा गएर सजिलैसँग बजारमा किन्न पाइन्छ र सजिलैसँग तपाईँले ल्याउन पाइन्छ। यस भएको कारणले गर्दाखेरि मान्छे सजिलोतिर जाने, आखिर मूल्यमा कुनै फरक नपर्ने भएपछि किन बढी दुःख गर्ने भनेर मान्छे फेरि रासायनिकतिरै लाग्ने अनि यो प्राङ्गारिकतिर निरुत्साहित हुने प्रवृत्ति बढ्दो छ। अब यसमा चाहिँ किसान मात्रै दोषी होइन, हाम्रो राज्य संरचनै दोषी छ। प्राङ्गारिक मल प्रयोग गरेर उत्पादन गरेको ड्रागन फ्रुट र रासायनिक मल प्रयोग गरेर उत्पादन गरेको ड्रागन फ्रुट अथवा कुनै पनि अनाजको मूल्य चाहिँ फरक पर्नुपर्छ, किनभने लागतको हिसाबले पनि एकदमै फरक पर्छ पहिलो कुरा, दुःखको हिसाबले हैन। अर्को कुरा चाहिँ यसले मूलत पर्यावरण र जनस्वास्थ्यमा नै प्रभाव पर्ने भएको कारणले गर्दाखेरि प्राङ्गारिक मल उपयोग गरेर उत्पादन गरेको फसलहरूको चाहिँ केही न केही मूल्य बढी हुनुपर्छ भन्ने थुप्रै किसानहरूको मत रहेको छ। अब यसतर्फ हाम्रो राज्यको कहिले ध्यान जाने हो? अब यसमा हामी आम उपभोक्ताले पनि अलिकति विचार गर्न आवश्यक छ। किन्ने बेलामा पनि यो प्राङ्गारिक मल प्रयोग गरेर उत्पादन गरेको हो कि रासायनिक मल प्रयोग गरेर उत्पादन गरेको त्यो बुझ्ने, त्यसपछि अर्ग्यानिक तरिकाले उत्पादन गरेको चिजबिजलाई दुई पैसा अलिकति बढी हाल्न पनि तयार भयो भने किसानहरू फेरि त्यो मूल्यको कारणले गर्दाखेरि उत्साहित हुन्छ र यो प्राङ्गारिक खेतीलाई यसले चाहिँ प्रोत्साहन गर्छ। आगामी दिनमा धेरै किसानहरू प्राङ्गारिक खेतीतर्फ आकर्षित हुनेछ भन्ने मलाई लाग्छ। यसतर्फ हामी सबैजनाको ध्यान जान आवश्यक छ। र यो हिजोको हुरीले खासै हाम्रो यो ड्रागनमा कुनै क्षति पुर्याएको देखिएन, अन्यथा कहिले कहिले यो हाँगाहरू भाँच्ने हैन, यो समस्याहरू आउँछ। तर पानीले चाहिँ यो अमृतको काम गरेको छ। यो हिउँदोभरि नै पानी परेन। अब यहाँ हामीले यत्रो लगानी गरेर खेती गऱ्यौँ, यहाँको स्थानीय सरकार, राज्यको कुनै निकायलाई कुनै चासो छैन, एउटा बोर्डिङ पनि हामीलाई सिँचाइको सुविधा छैन हैन। सबै यो व्यक्तिले आफ्नो रिस्कमा गरिरहेको छ। अब राज्यको कुनै निकायबाट चाहिँ ती व्यक्तिहरूलाई, किसानहरूलाई प्रोत्साहन नभएको कारणले गर्दाखेरि नेपालमा के गर्ने, नेपालमा गरेर के हुन्छ, नेपालमा वातावरण नै छैन भनेर धेरै युवाहरू पलायन हुने हैन। मसँगै पढेका थुप्रै युवाहरू अहिले नेपालमा छैनन् हैन, सबै विदेश गइसके। मलाई चाहिँ धेरैले ए तिमी कस्तो मूर्ख मान्छे, यत्रो पढेर के खेती गरेर बसेको भनेर साथीहरूले विदेशै आऊ भनेर निकै भनिरहेको छ। अब यो कुरो गर्दै जाँदाखेरि धेरै कुरोहरू थपिँदै जान्छ। अहिलेलाई भने म यति नै तपाईँहरूलाई जानकारी गराउँदै, अब हाम्रो यो महिनाको अन्तिमदेखि फुल आउँछ अनि वैशाख अन्तिमदेखि यो यसपालिको पहिलो ड्रागन फल बजारमा आउँछ। निरन्तर आउने मङ्सिरसम्म चाहिँ ड्रागनको फल बजारमा आउनेछ। यति कुरो जानकारी गराउँदै यहाँहरू सबैसँग म अहिलेलाई बिदा लिन चाहन्छु। हस् त, धन्यवाद सबै साथीहरूलाई।